अब भर्खर यहाँ पनि गएँ, यसमा पनि त्यही भनौँ इमेल पठा कि पठा भन्छ। इमेल त अनलाइन नै पठाएको नि हो मैले। fielc.com.au गयो, जहाँबाट पनि इमेल मात्रै पठा भन्छ। त्यसका म्यानेजरसँग कुरा गर्न मिल्दैन भनेको। यसमा चाहिँ लास्टै रुड रहेछ अगाडि, रुड भनौँ कि अब प्रोफेसनल भनौँ के हो, अलिक बिजी पनि रहेछ, अलिक धेरै नै स्टुडेन्ट बाहिर पनि 10-12वटा किचिङ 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 गरिरहेको थिएँ। इमेल अहिले रङ भयो, अहिले एकचोटि पठाइसकेँ। डी ल ल है त पठाएँ। अब यही इमेल पठाउने काम हो। अब घरको लोकेसन हानौँ, घरतिर लागौँ बाटो। अब सक्दिनँ म योभन्दा बढी, भोक लागिसक्यो। म के किन्नु छ छैन, सपिङ गर्न जानु, ग्रोसरी तरकारी सरकारी छँदैछ, पर्दैन अहिले। ल अब घरमा गएर मजाले दाल भात तरकारी अचार सुरुम सुरुम पारेर खाने हो बनाएर, होइन? के छ विचार? ठिक छ नि? त्यस्तो प्याक ठाउँमा पार्क गरेको छु। ए ला ला लै ला लै ला ला लै ला, अलि त्यस्तो रोड पछाडिबाट लनस आउँदो रहेछ। ए लनसलाई त रोकिदिइहाल्ने नि बाटो होइन, छ्याम्पल। 9 मिनट यहाँ घर टाढा, ठिकै छ, जाउँ बिस्तारै। गर्मी भयो, अघिसम्म चिसो थियो हुडी लगाएर हिँडेँ, अहिले गर्मी हुन थाल्यो। यहाँ पनि राम्रो उ रहेछ त, फ्लावर सप रहेछ मेन। के बाहिर खाने हो कि आज? अहिले बाहिर खायो फेरि ऊ हुन्छ, त्यस्तै ग्यास्ट्रिक भए जस्तो फिल हुन्छ मलाई भात खाएन भने। ओहो मेट्रो त रहेछ, तर नजाउँ होला। यहीँभित्र नि मेट्रो रहेछ यार, यो कुन ठाउँमा आइपुगेँ म? बिडब्लुएस फायर ब्रिगेडको ट्रक साइडमा हो के हो, आगो लाग्यो कि के लाग्यो? त्यो गाडीले कस्तो बिजी रोड क्या, यताउता राम्रोसँग हेर्नै नपाउने भने गाडीहरू यत्तिकै गिजिङ गिजिङ छ, रात रोडभरि पार गरेको। अनि त्यसपछि म अगाडिबाट पनि गाडी आउने, पछाडि पनि गाडी आउने के। तर यो त्यही ग्लेनरोय र पास्को भेलको बिचमै हो क्या, ब्रोड मिडल्स र ग्लेनरोयको बिचतिरै एरिया हो यो। म हिँड्दाखेरि अब अगाडिबाट यहाँबाट के भन्छ लेफ्ट गयो भने ठ्याक्क म जहिले हिँड्ने बाटो आउँदो रहेछ, त्यसो भने चाहिँ यो भित्र म आउँदिनँ क्या कहिले पनि, त्यही भएर मलाई यो बाटो थाहा थिएन। यहाँ बाटै कतिवटा हजारवटाभन्दा बढी बाटो यो एउटै बाटोबाट लिड हुने, अनि कहाँ सबै हिँडेर साध्य लाग्छ त। आज चाहिँ म कति कति हिँडेँ हिँडेँ। अनि अलिकति त्यो जस्तो खोइ कति नम्बरवटा हाउस भएपछि चाहिँ त्यसको बिचमा मेट्रोहरू यस्तो बनाइदिँदो रहेछ क्या जस्तो लाग्यो मलाई। त्यही त साइड लाइट उता बाले यहाँ भए त कुटे खान्थ्यो यसले। ओहो ल्याम्बोर्गिनी उरुस देख्यो, ल्याम्बोर्गिनी उरुस। ल बिस्तारै हावा खाँदैछु म। बाहिर आज 20 डिग्री 19 डिग्री छ, त्यही भएर त्यस्तो ऊ छैन, गर्मी छैन, चिसो हावा आइरहेको बाहिरबाट शीतल शीतल। बाटोमा के फेरि एउटा चाइल्ड केयर केही भेटिहाल्यो भने छिरिहाल्नु पर्यो। अहिले चाइल्ड केयर छिर्यो भने गएको एसियामा छिरेछु, त्यही त भन्छु बुढाबुढी मान्छेहरू खुइ खुइ हिँड्दै आउँछ भन्छु है। तर अब काममा एप्लाई गर्न पछि एसियामा गर्नु पऱ्यो भने त्यहाँ गर्दा पनि राम्रो छ। त्यहाँ चाहिँ अघि म गएको ठाउँ झुक्किएर पुगेको हो त्यो ठाउँमा, गुगल म्यापले पनि रङ डाइरेक्सन दियो क्या। हिँडेर चाहिँ जा भनेर त्यहाँ गाडी राखेर म चाहिँ अब गाडीमै सिधै पुगेँ, त्यो बाटै छैन क्या त्यहाँबाट, अनि फेरि युटर्न लिएर आउनु पऱ्यो। ठिकै छ, झन् मलाई एउटा त्यो लाइक एज केयरमा भेट्ने बुढी हुन्थ्यो नि, त्यसले ढोका खोल्दैन क्या, you want to go inside रे क्या मलाई। या है यस यस भनेर हिँड्ने मजा भइदिएर। ओ सरी, यो जहाँ सोचेँ त्यही बाटो हो जस्तो त लाग्छ मलाई, तर होइन जस्तो पनि लाग्छ। खै के हो क्या, के हो आज दुईवटा ल्याम्बोर्गिनी सुरु भएछ यार अहिले ठाउँको ठाउँ देखाएको 5 मिनटभित्रमा क्या। यहाँ मान्छे धनी धनी छन् कि क्या हो। एउटा वान अफ my favourite गाडी हो क्या त्यो पनि चाहिँ होइन, अलिकति यो एसयुभी टाइपको पनि, स्पेस पनि भएको, इन्जिन पनि कडा, खतरा कुद्छ क्या। ए यहाँका मान्छेहरू काम गर्दैनन् भन्नेमा थाहा भयो, जो पनि बच्चा डढाउँदै हिँडिरहेको। यस्तो पो चिल हो त जिन्दगी होइन, बच्चा डढ्यायो हिँड्यो सरर मजाले। ए यो चाहिँ बाटो हो क्या म आउने है, म उताबाट राइटतिर गएको थिएँ, त्यो बाटो चाहिँ म हिँडेको थिइनँ, यो चाहिँ हो क्या अब घर जाने बाटो। बल्ल अब यहाँबाट मलाई गुगल म्याप चाहिएन घर जान। ल ठिक छ, बल्ल फेमिलियर बाटो आयो, पछाडिबाट बस आउँदैछ, तपाईँले देख्नु भएको छैन। म यहाँबाट बिचबाट देखिन्छ भने देखिन्छ, अब त देखिँदैन भने के नै गर्न सक्छु र म, नदेखि नहेर्ने नि होइन, सिधा कुरा जनतासँग। ल बल्ल फिस एन्ड चिप्स आयो। मलाई सबैभन्दा जिन्दगीमा मन नपर्ने भने यही फिस एन्ड चिप्स हो यार। सब त्यो अब एयरपोर्टमा काम गर्ने बेलामा एसियनहरू आउने बित्तिकै त्यो अब एसियन भन्दा चाइनिज, चाइनिज अरू अरू एसियन आउने बित्तिकै fish and chips please, fish and chips भन्छन्। एउटा फिस एन्ड चिप्स मगाउँछन्, 10वटा प्लेट माग्छन् यार, रिस उठ्छ मलाई त आमामा। एउटा फुडलाई 10जनाले के बाँडेर खान सक्छन् हौ, हुन्छ नि अलिकति। अहिले कमसेकम 5जना हुँदाखेरि 3टा 4टासम्म फुड अर्डर गरेर सेयर गर्ने हो नि त। यो पुल, आहा, यो पुलमा त मेरो पुरानो हिस्ट्री छ यार। म यतै बस्थेँ, फर्स्टमा आउँदाखेरि घर यता लिएको, त्यसका बाद त्यसले अनलाइनमा घर भनेर हालेर अनि हतार थियो क्या, पेमेन्ट गरिहालेँ। अनि घर भनेर त्यो यतापट्टि त्यो ट्रक ऊ क्याराभ्यान कि के भन्ने हुन्छ त, त्यसको घर पछाडिको त्यसमा लगेर राखिदिएर ल यो पो हो तिमीहरूको भन्छ, न पैसा फिर्ता दियो, नेपालीले नै के फेरि न पैसा फिर्ता दियो है, किचकिच गर्दा ल्याङल्याङ गर्दा त अलिकति यहाँ अस्ट्रेलिया त्यसलाई पनि धेरै वर्ष भएछ, ल स सबै थाहा रह क्या, अनि तिमीहरूले आफै पैसा हाले हो, अब बसे बसाऊ नबसे निक्लाऊ भन्छ यार। त्यही अब हामी फर्स्ट फर्स्टमा के थाहा, डुबाइदिई त हाल्यो। त्यस्ता नेपाली चाहिँ जिन्दगीमा कसैलाई नपरोस् भगवान्। बरु म यार दुःख परेकालाई एक महिना फ्रीमै राखिदिन्थेँ अहिले त मेरो घरमा। त्यस्तो त्यो सिटिजन पाएर पुरै सेटल भएका नेपालीहरू त्यस्तो चुतिया खातेका मानहरू हुन्छन् भन्ने त मलाई थाहा पनि थिएन। सराप्न त कति के के मन थियो, यति मात्र बोलौँ मैले, धेरै बोल्नु हुँदैन, धेरै बोल्यो भने हाल्न मिल्दैन, त्यही भएर धेरै नबोलौँ, नभए त त्यसलाई त मैले कति सरापी त मलाई मात्र थाहा, मरि पनि सक्यो कि अहिलेसम्म त सराप्दा सराप्दा। कहिले पूजा नगर्ने मान्छे म पूजा गर्दै सराप्दै बसेँ त्यसलाई। अनि आमामा हाम्रो अगाडि लर्नर्सजी आउनुभयो, लर्नर्सजी। अब यो लर्नर्सजीले कति घन्टा लाउने हिँड्न। अब म किन यो बाटो आएको? गफको सुरु सुरुमा त म यताबाट आइदिएँ त। ठिकै छ, अब यताबाट जाउँ न, केही छैन। मलाई पनि गाडीमा उता पनि क्लच र एक्सिलेटर हाल्न, ए के अरे ब्रेकलाई एक्सिलेटर हाल्न मन छ कि मेरो यो प्यासेन्जर सिटमा पनि होइन, यसो म पनि कहिले प्यासेन्जरमा खाचाक खाचाक पार्न पाएँ नि त। कहाँ आइपुगेँ म? क्याम्प रोड आइपुग्यो। ए ल, अघि हिँडेको थियो, हिँडेकै बाटो चुप्लाएर हिँड्नु पर्थ्यो, म यो कहाँ छिरिछु क्या त्यो गफको सुरुमा भनेको। अब अगाडि बिनको गाडीले बाटो रोकेर बस्या, त्यो बिनको गाडीलाई उ गर्नु हुँदैन, जिस्क्याउनु हुँदैन है। बिन टिप्ने गाडी यो हाम्रो, यसले चाहिँ फोहोर लाने रह।
ओके, पछि पछि जाने। झ्याल्लामा अहिले फोहोर उछिटेर आयो भने म कसम भित्र। के अहिले ग्रिन र रेड दुइटै बोको त? मलाई त ग्रिन छुट्टै गाडी आउँछ, अघि ग्रिन ग्रिन बोक्ने अघि एउटा गाडी थियो, अनि रेड रेड बोक्ने अर्को गाडी थियो, खोइ के हो? जुन फोहोर भयो नि एउटैमा जाने त हो नि भनेर बोके होला। यसकै पछि पछि हिँड्ने आनन्दले। कति या 11 बज्न थालिसक्यो। अब खानासाना खाएर एकछिन रेस्ट गर्नु पऱ्यो घर गएर। ल अर्को बिन लडाइदिएर। बिन लडायो त्यो मान्छे झरेर फेरि उचाल्यो। ओहो मान्छे चाहिँ राम्रो काम गर्ने है, हेर लडेको बिन पनि झरी झरी उठा लाइक झरेर उठाइदिरहेको क्या। ल यस्तो पो त यार, कुनै कुनै अस्ट्रेलियन राम्रा नि हुँदो रहेछन् भन्ने थाहा भयो। अगाडिबाट गाडी आयो। वेट गर वेट गर, अब त पनि हामी वेट गरिरहेको छौँ यहाँ 1 घन्टादेखि। ल हिँड्यो यो बल्ल, अब हामी पनि जाउँ फेरि यसकै पछि पछि नै जानुपर्ने हो क्या। हामी पनि लेफ्टै जाने हो, लेफ्टै। जहिले पनि लेफ्ट मुड्दा राइटमा हेर्नुपर्ने क्या। मा कसम कति धेरै गाडी आएको क्या जुन भनेको। खै लर्नर्स हो कि के हो, अब भाले भएन नि आयो नि। ल पुग्यौँ, घर आइपुग्यौँ हामी। Welcome to home, welcome to home भन्ने गीत सुनेको छैन। यही बाटोहरू पनि कस्तो जहिले हिँड्ने बाटो त्यही पनि कस्तो नयाँ जस्तो लाग्ने। त्यो आज म धेरै नयाँ बाटो हिँडेर हो क्या अरे, यही बाटो पनि कस्तो नयाँ लागिरहेको मलाई। यहाँबाट पनि घरको लोकेसन बिर्स्यो भने त के काम हो, घर होइन घरकै अगाडि आएर घर कता हो भनेर खोज्नु पऱ्यो भने त मतलब भएन नि। ह्याबल किने खान हाम्रो अर्को दाइले आज यहाँ घर आउनु भएको छ। पछाडि लर्नर छ क्या, जाँदैन त यार बिचरा। के गर्छ यो गाडी? पार्सल डेलिभरी गर्न आएर रहेछ। ल ठिक छ, ओके बाई बाई। अब हेरौँ है त आज म गएको कतिवटा चाइल्ड केयरले मलाई रिप्लाई दिन्छ, कहिलेसम्म मेरो प्लेसमेन्ट फिक्स हुन्छ। ल सी you.